आदरणीय कृषकवृन्द नमस्कार। स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा हामी खास गरी कृषिलाई मौसमको सम्भावित अवस्थासँग जोडेर प्रस्तुत गर्ने गर्छौँ। मौसम अनुसार कुन बेला के खेती कसरी गर्ने भन्ने बारेमा सुझाव दिनु यो बुलेटिनको मुख्य उद्देश्य हो। कृषि प्रसङ्गमा जान्छौँ, तर त्योभन्दा अगाडि यो साताको मौसमका बारेमा थोरै चर्चा गरौँ। यो साताको सुरुमा र मध्यमा देशभर पश्चिम वायुको सामान्य प्रभावका साथै साताको अन्त्यमा पश्चिमी न्यूनचापीय प्रणालीको पनि प्रभाव रहने देखिन्छ। साताभर कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना छ र साताको सुरु र मध्यमा बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा तथा साताको अन्त्यमा कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना छ। देशको बाँकी हिमाली भूभाग लगायत लुम्बिनी, कर्णाली र गण्डकी प्रदेशको पहाडी भूभागमा साताको सुरुमा आंशिक बदली तथा अन्त्यमा आंशिकदेखि साधारणतया बदलीको तथा बाँकी पहाडी र तराईका भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। साताको अन्त्यमा कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका थोरै स्थानहरू तथा गण्डकी प्रदेश, लुम्बिनी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा छिटपुटदेखि हल्का वर्षाको पनि सम्भावना छ। देशका तराईका भूभागमा बिहानी पख हुस्सु कुहिरोको सम्भावना छ। साथै साताको अन्त्यमा लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराईका एक दुई स्थानमा छिटपुटदेखि हल्का वर्षाको पनि सम्भावना छ। यो साताको अन्त्यमा पश्चिमी क्षेत्रको पहाडी र तराईका भूभागमा पनि हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। यस वर्षको हिउँदे अवधिको हालसम्मको वर्षाको 20वटा केन्द्रको औसत हेर्दा यस अवधिमा वर्षा सरदरभन्दा कम र तापक्रम सरदरभन्दा बढी रहेकाले सबै किसिमका फलफुल बाली र अन्य तरकारी बालीको अनुगमन गरी सिँचाइ गर्नुहोस्। साथै सिँचाइ संरक्षणका उपाय अपनाउनुहोस्। चैते धानको लागि ब्याड बनाउँदा 1 मिटर चौडाइ र जमिन हेरी लम्बाइ कायम गर्न सकिने तथा दुई ब्याड बीचमा 40 देखि 50 सेन्टिमिटर अर्थात् दुई बित्ताको नाली बनाउनुहोस्। ब्याड बनाउनु अघि राम्ररी पाकेको कम्पोस्ट वा गोबर मल 2 देखि 2.5 किलो प्रति वर्ग मिटरको दरले माटोमा राम्ररी मिलाउनुहोस्। ब्याडमा बिउ राख्नु अघि युरिया 4 ग्राम, डिएपी 9 ग्राम तथा पोटास 5 ग्राम प्रति वर्ग मिटरको दरले माटोमा राम्ररी मिलाउनुहोस्। गहुँमा लाग्ने सिन्दुरे रोग व्यवस्थापनका लागि ढुसीनाशक विषादी टिल्ट 1 ml वा नाटिभो 0.5 ग्राम प्रति लिटर पानीको दरले 10-12 दिनको फरकमा आवश्यकता अनुसार 2-3 पटकसम्म भिज्ने गरी छर्केर उपचार गर्नुहोस् वा नजिकैको कृषि ज्ञान केन्द्रमा सम्पर्क गर्नुहोस्। मध्य पहाडमा माघको पहिलो हप्ता लगाइएको आलु बालीमा सिँचाइ पश्चात 4.4 किलो युरिया प्रति रोपनीका दरले टप ड्रेस गर्नुहोस्। लहरे तरकारी बालीहरूका लागि सिफारिस गरे बमोजिमको दूरीमा खाल्डा खनी राम्रो पाकेको गोबर मल 4 किलो, हड्डीको धुलो 100 ग्राम, पिना 100 ग्राम, डिएपी 40 ग्राम, पोटास 40 ग्राम र बायोजाइम, जिङ्क, बोरेक्स प्रत्येक 3-3 ग्रामका दरले माटोमा मिसाई बिरुवा लगाउन सुरु गर्नुहोस्। गोठे मल वा कम्पोस्ट मललाई खेतबारीमा थुपारेर वा फिजाएर राख्दा नाइट्रोजन तत्त्व नोक्सानी हुने भएकाले खुल्ला नछोडी लगत्तै जमिन जोतेर माटोमा मिलाइहाल्नुहोस्। खोरेत तथा चरचरे रोग देखिरहने ठाउँमा रोकथामका लागि पशुहरूमा 6 महिनाको उमेर पुगेपछि पहिलो पटक र प्रत्येक वर्ष खोप दोहोऱ्याउनुहोस्। प्रकोप बढी देखिने ठाउँमा 6-6 महिनामा दोहोऱ्याउनुहोला। पानी कम पर्ने तथा हावामा आर्द्रता कम रहने समय भएकाले खरबारी, डाले घाँस लगाएको नर्सरी, बेर्ना सारेको बारी तथा गोठ वरिपरि आगो लाग्नबाट बचाउन 2 देखि 3 मिटर चौडाइमा घाँसपात पतिङ्गर हटाई अग्नि रेखा नियन्त्रण बनाउनुहोस्। कृषकवृन्द, कृषि कर्मका बारेमा तपाईँ यो बाहेक पनि थप जानकारी लिन चाहनुहुन्छ भने पैसा नलाग्ने नार्कको फोन नम्बर छ 1135।
1135 जो तपाईको टिभी स्क्रिनमा पनि देखिएको छ, त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। तर तपाईले फोन गर्दा हरेक सोमबार साँझ 4 देखि 6 बजेभित्र गर्नुहोला। हवस् त, आजको लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को पटक विज्ञहरूका सुझावसहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषिकर्म समृद्ध बनोस्। नमस्कार।